स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। स्याङ्जामा पहिलो पटक नेपाली नागरिकताको पुनः प्राप्ति गरिएको छ। यहाँको पुतली बजार नगरपालिका 9 के हेमा कुमारी गुरुङले नेपाली नागरिकता पुनः प्राप्ति गर्नुभएको भने गुरुङले 5 वर्ष पहिला विक्रम सम्वत 2076 पुस 24 गते नेपाली नागरिकता परित्याग गर्नुभएको थियो। विक्रम सम्वत 2035 पुस 3 गते हङकङमा जन्म हुनुभएकी गुरुङले विक्रम सम्वत 2055 पुस 12 गते जिल्ला प्रशासन कार्यालय स्याङ्जाबाट पहिलो पटक 48734 नम्बरको वंशजको नागरिकता लिनुभएको थियो। गुरुङले ब्रिटिस नागरिकताको लागि नेपाली नागरिकता परित्याग गरे पनि ब्रिटिस नागरिकता प्राप्त नभएपछि नेपाली नागरिकता पुनः कायमको माग गर्नुभएको हो। गुरुङले विक्रम सम्वत 2081 पुस 9 गते नागरिकता पुनः कायमका लागि जिल्ला प्रशासन कार्यालय स्याङ्जामा निवेदन दिनुभएको थियो भने नेपालको संविधान 2063 को दफा 11 को 1 बमोजिम पुरानै नागरिकता पुनः प्राप्त गर्ने कायम गरी जारी गरिएको प्रज्ञ सुनिता नेपालले जानकारी दिनुभएको छ। पहिला नागरिकता परित्याग गरे पनि ब्रिटिस नागरिकता प्राप्त गर्न नसकेको र नागरिकता ऐन अनुसार पुनः प्राप्ति गर्ने प्रक्रिया पूरा गरेसँगै गुरुङलाई पुरानो नम्बरको नागरिकता दिएको प्रज्ञ नेपालले बताउनु भएको छ। यहाँ विक्रम सम्वत 2067 2 महिना 3 गते हालसम्म 86 जनाले नेपाली नागरिकता परित्याग गर्नुभएको छ भने पुनः प्राप्ति गर्ने गुरुङ पहिलो रहनु भएको छ। डीभीपीआर लिएका र विदेशी नागरिकसँग विवाह गरेकाले नागरिकता त्याग गरेको सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले जानकारी दिनुभएको छ। उहाँले विदेशी नागरिकता लिने प्रक्रिया थालेसँगै नेपाली नागरिकता परित्याग गर्नुपर्ने बताउनु भएको छ। सामाजिक विकास कार्यालय स्याङ्जाको आयोजना तथा जीवन बाटिका नेपालको समन्वयमा लागू औषध तथा कुलतको अन्त्यको लागि सचेतना तथा परामर्श प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 3 देवानचोक स्थित भूतपूर्व सैनिक आवासीय अंग्रेजी माध्यमिक विद्यालयमा आयोजित कार्यक्रमको उद्घाटन गर्दै पुतली बजार नगरपालिकाका नगर उपप्रमुख देवी अर्यालले भौतिक निर्माण सँगसँगै सामाजिक क्षेत्रमा समेत बजेट विनियोजन गर्नुपर्ने आवश्यकता देखिएको बताउनु भएको छ। उहाँले आउँदा दिनमा पनि सचेतना कार्यक्रमका क्षेत्रमा नगरपालिकाले बजेट उपलब्ध गराउने बताउनु भएको छ। विद्यालय पढ्ने बेलामा भनेको अलि परिपक्व भई नसक्ने उमेर भएकाले यस समयमा आफूलाई बढी सजग अपनाउन वा सहभागी विद्यार्थीहरूलाई सुझाव समेत दिनुभएको थियो। किशोर अवस्था भनेको चञ्चले र जिज्ञासु उमेर भएकाले पनि गलत बाटोमा फस्न सकिन्छ कि भन्ने हेतुले त्यस्ता कार्यमा नलाग्न समेत उहाँले सुझाव दिनुभएको थियो। अमूल्य जीवनको महत्व बुझेर अभिभावक, गुरु र अग्रजहरूका लागि ज्ञान दिँदै अघि बढ्न उपप्रमुख अर्यालले सबैलाई सुझाव समेत दिनुभएको थियो भने सामाजिक विकास कार्यालय स्याङ्जाका सहायक प्रशासकीय अधिकृत द्रोण पेनहरूले विद्यार्थीले उज्जवल भविष्यको लक्ष्य सहित गलत कार्य नगर्न सुझाव दिनुभएको थियो। सोही कार्यक्रममा जीवन बाटिका नेपाल स्याङ्जाका संस्थापक अध्यक्ष एवं प्रशिक्षक नवीन अर्यालले लागू औषध सहित HIV AIDS सम्बन्धी जानकारी सहित यसबाट प्रभावितका अवस्थाका बारेमा प्रशिक्षण दिनुभएको थियो। त्यसैगरी प्रहरी नायब निरीक्षक यामनाथ बगालेले लागू औषध सम्बन्धी विद्यमान कानूनी प्रावधान र सजायका बारेमा जानकारी गराउनु भएको थियो भने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुबेदार किशन बहादुर प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन भाइस प्रिन्सिपल जीवन ढकालले गर्नुभएको थियो भने सचेतना कार्यक्रममा भूपू सैनिकको कक्षा 8, 9, 10 मा अध्ययनरत विद्यार्थी, विद्यालय सञ्चालक समिति, शिक्षक, विद्यार्थीहरूको सवारी साधन चालक लगायतको सहभागिता रहेको थियो। स्याङ्जामा लक्ष्यभन्दा धेरै किशोरीले पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप HPV लगाउनु भएको छ। कार्यालयले दिएको तथ्याङ्क अनुसार लक्ष्यभन्दा पनि थप 75 जना किशोरीहरूले खोप लगाउनु भएको छ भने स्याङ्जाभरका 9,319 जनालाई खोप दिने लक्ष्य रहेकोमा यहाँका 9,394 जनाले खोप लगाएको गण्डकी प्रदेश जनस्वास्थ्य कार्यालयले जनाएको छ। माघ 22 गतेदेखि सुरु भएको खोप अभियान 28 गतेसम्म सञ्चालन गरिएको थियो भने यहाँका 5 नगरपालिका सहित 6 गाउँपालिका गरी 100.80% किशोरीहरूले खोप लगाएर कार्यालय प्रमुख केशव चापगाईले बताउनु भएको छ। एचपीभी खोप लगाउँदा एचपीभी को संक्रमणबाट हुने मुखको क्यान्सरलाई 70% घटाउन सहयोग पुग्ने विश्वास गरिएको छ भने कक्षा 6 देखि 10 सम्म अध्ययनरत छात्र छात्रा विद्यालय नगएका 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई एचपीभी खोप दिने अभियान एक साताभर विद्यालय तथा स्वास्थ्य संस्थामा सञ्चालन गरिएको थियो भने जिल्लाका 11 पालिकामा गरिए अनुसार अध्ययनरत कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूलाई 9,278 जना छात्र र विद्यालय नजाने 31 जना किशोरी एचपीभी खोपका लक्षित वर्गमा पर्नु भएको थियो। स्याङ्जाको वालिङ स्थित साइन भिलेज इन्टरनेसनल एकाडेमीको 15औं वार्षिक उत्सव तथा अभिभावक दिवस विभिन्न कार्यक्रमका साथ सुसम्पन्न भएको छ। 2073 सालमा तत्कालीन वालिङ नगरपालिका वडा नम्बर 11मा राजेन्द्र थापा, बुद्धिप्रसाद अर्याल र राजेन्द्र पङ्गेनीद्वारा स्थापना गरी सञ्चालन गरिएको विद्यालय 2073 सालमा वालिङ नगरपालिका वडा नम्बर 10मा स्थायी ठेगाना भएको राजेन्द्र सुवेदी र ममता पौडेल हाल अस्ट्रेलियाको एकल पहल वालिङको शिक्षण संस्थालाई भिन्न र प्रयोगात्मक तवरबाट पढाइ विधि अपनाई ECA प्रविधिबाट अतिरिक्त क्रियाकलापमा अन्तर्गत खेलकुदमा फुटबल, भलिबल, क्रिकेट, सांगीतिकतर्फ हार्मोनियम, गिटार, मादल, बाँसुरी, पियानो आदि समेत सिकाइने गरेको छ। त्यसै गरी CCA प्रविधिबाट सह पाठ्यक्रम विधिहरू अपनाई विभिन्न विषय शिक्षकका साथ विज्ञ र अनुभवी प्रशिक्षकद्वारा विद्यार्थी नानीबाबुहरूलाई पेट पालन होइन जीवन जिउने कला खेल्दै सिक्दै सिकाउने उद्देश्यका साथ हालको वालिङ नगरपालिका वडा नम्बर 8 वाणिज्य टोलमा स्थापना गरी सञ्चालनमा रहेको छ। कक्षा पीजी देखि कक्षा 10 सम्म अध्ययनरत गराइने यस विद्यालयमा 585 जना छात्र छात्रा अध्ययनरत रहनु भएको छ। उक्त कार्यक्रममा यसै संस्थाका भाइस प्रिन्सिपल गौरव सुवेदीको अध्यक्षतामा वडा प्रहरी कार्यालय वालिङका प्रहरी प्रमुख डीएसपी वसन्त कुमार पाठकको प्रमुख आतिथ्यतामा सम्पन्न भएको भने जसमा यसै संस्थाकी प्रशासनिक प्रमुख सुनिता शर्माको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रम संस्थाका संस्थापक भरतराज कणेल र वालिङ नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष दामोदर तिवारी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा संस्थाका संस्थापक तथा विद्यालय संयोजक तेज प्रसाद पङ्गेनीले विद्यालयको प्रतिवेदन पेश गर्नुभएको थियो भने सोही कार्यक्रममा वडा प्रहरी कार्यालय प्रमुख वसन्त कुमार पाठकले संस्थाको हकहित र विद्यार्थीहरूमा जागरुकता बढाउन जनचेतनामूलक कार्यक्रमहरूलाई प्रहरी वा वडा प्रहरी कार्यालय वालिङ सहायक वा सहकार्य गरिरहेको र आगामी दिनहरूमा पनि निरन्तरता दिने बताउनु भएको थियो। संस्थाका व्यवस्थापक समिति अध्यक्ष शंकर श्रेष्ठले संस्थाको कार्य र भावी योजनाको बारेमा स्पष्ट पार्नु भएको थियो भने यसै संस्थामा अध्ययनरत छात्र छात्र पूर्णिमा पङ्गेनी, रक्षा थापा, सृष्टि सुवेदी, समीक्षा खाँड, आविष्कार पाण्डे र सरायु अर्यालले कार्यक्रम सञ्चालन गर्नुभएको थियो भने संस्थाका भाइस प्रिन्सिपल तथा कार्यक्रमका सभापति गौरव सुवेदीले संस्थाका भावी योजना कार्यक्रमहरूको बारेमा बोल्दै कार्यक्रम समापन गर्नुभएको भने सोही कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूले विभिन्न खालका सांस्कृतिक मनोरञ्जनात्मक प्रस्तुति समेत प्रस्तुत गर्नुभएको थियो भने the brother ब्यान्डको बेजोड प्रस्तुति समेत रहेको वालिङबाट हाम्रा प्रतिनिधि हरि अर्यालले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 3 बाँडखोला स्थित शिशु निकेतन अंग्रेजी आवासीय माविमा Shishu Niketan science and education materials apps सम्पन्न भएको छ। विज्ञान तथा प्रविधिसँग सम्बन्धित शैक्षिक सामग्री प्रदर्शनी कार्यक्रमको उद्घाटन गर्दै नगर प्रमुख तुलसीराम रेग्मीले यस्ता कार्यक्रमहरूबाट विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्न सहयोग पुग्ने साथै व्यावहारिक सिप, सृजनात्मकता र ज्ञानको दायरामा उल्लेख्य वृद्धि हुने बताउनु भएको छ। उहाँले विद्यार्थीहरूले बनाएका विभिन्न किसिमका सामग्री प्रदर्शनी विद्यार्थीहरूको सृजनशीलता र क्रियाकलापले आफू हर्षित भएको बताउनु भएको छ। उहाँले नेपालले पनि अन्य क्षेत्रको तुलनामा सूचना प्रविधि क्षेत्रको विकासमा फड्को मारिरहेको बताउँदै आजको विज्ञान र प्रविधिको युगमा हामी नेपाली पनि त्यही थप पछ्याउँदै वा पथ पछ्याउँदै अघि बढ्न सके पक्कै पनि आइटीको क्षेत्रमा अझै प्रगति हुन सकिने बताउनु भएको छ। कार्यक्रममा प्याप्सन स्याङ्जाका अध्यक्ष राजेन्द्र बहादुर गोदार, सचिव हरिप्रसाद अर्याल, सदस्य मनोज खड्का, ज्योति आवासीय माविका प्रधानाध्यापक बुद्धि सागर त्रिपाठी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो भने विद्यालय सञ्चालक अनन्त कुमार श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विद्यार्थी आकाश सिंहले स्वागत र शिक्षकहरू मन्जु थापा, सोनी गोदारले सञ्चालन गर्नुभएको थियो भने विद्यार्थीहरूले निर्माण गरेका 62वटा विज्ञान प्रविधि शैक्षिक सामग्रीहरूको प्रदर्शन गरिएको थियो भने सोही विद्यालय वरपरका भूपू काजीमान, ध्रुवोदय ज्योति काजीमान, हिमालयन आवासीय माविका विद्यार्थीहरूले एप्सको अवलोकन समेत गर्नुभएको थियो। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।